सामाजिक सद्भाव बिगारेको भन्दै नेपालमा टिकटक बन्द गर्ने नेपाल सरकार मन्त्री परिषदको निर्णय। टिकटक बन्द गर्ने निर्णय गरेर सरकार उल्टो बाटो हिँडेको नेपाली कंग्रेसका महामन्त्री गगन थापाको भनाई। टिकटक बन्द गर्ने नेपाल सरकारको निर्णयमा के भन्छन् टिकटक क्रिएटरहरू, यसको विषयमा पुरै जानकारी। सरकारले नेपालमा टिकटक प्रतिबन्ध लगाएपछि नेताहरूको प्रतिक्रिया, कयौं नेता भ्रष्ट होलान्, के अब पार्टी नै बन्द गरिदिने त भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको टिप्पणी। गर्दनमा पिलो आयो भने गर्दन नै काट्ने भन्दै प्रधानमन्त्री प्रचण्डलाई कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको प्रश्न। टिकटक प्रतिबन्ध अविलम्ब फिर्ता ल्याऊ भन्दै महामन्त्री शर्माको आग्रह। सरकारले टिकटक प्रतिबन्ध गरेर अधिनायकवादको नयाँ अध्याय प्रारम्भ गर्यो, तुरुन्तै फिर्ता लियोस् भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको माग। राजनैतिक नेतृत्वलाई आक्षेप लाग्ने कन्टेन्ट आएपछि सरकारले टिकटकमा प्रतिबन्ध लगाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालको आरोप। दूरसञ्चार प्राधिकरणले काट्यो पत्र, अब 24 घण्टाभित्र नेपालमा टिकटक बन्द हुने दावी। व्यक्तिगत आवास लगायत सबै भवनको बिमा गर्ने बारे सरकारले अध्ययन गर्ने। सांस्कृतिक आधार तयार पार्न तिहार लगायत पर्वको महत्वपूर्ण भूमिका रहने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। भक्तपुरमा निकालियो नयाँ वर्षको भिन्तुना र्याली। चिकित्सा शिक्षा ऐन छिट्टै संशोधन गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको जिकिर। सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गर्ने प्रवृत्ति बढेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भनाई। वर्षा अघि नै भूकम्प पीडितलाई नयाँ घर दिन सकिने नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको भनाई। बाह्रमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँछौ, पोखरा र भैरवालाई पीपीपी मोडलमा चलाउँछौ भन्दै पर्यटन मन्त्री सुदन किराँतीको टिप्पणी। हुम्लाबाट उड्न ठिक्क परेको नेपाल एयरलाइन्सको हवाई जहाजमा समस्या देखियो, यात्रुलाई ओह्रालियो। लक्ष्मी पूजा गर्ने क्रममा आगलागी हुँदा भक्तपुरमा 83 वर्षीय वृद्धको ज्यान गयो। दुर्घटनामा परी कैलाली र कञ्चनपुरका दुईजनाको मृत्यु। दार्चुला खलङ्गाको भारतीय सीमा पुल खुल्ने समय 1 घण्टा छुट्याइयो। ध्रुवी हात्ती नियन्त्रणका लागि टोली परिचालन, घर बाहिर निस्कँदा सावधानी अपनाउन प्रशासनको आग्रह। कोरोला नाका पुनः सञ्चालनको तयारी, सुरक्षाकर्मीका लागि बनाइयो अस्थायी संरचना। थप 4 स्थानमा तोकियो प्याराग्लाइडिङ जोन। कुन कुन ठाउँमा तोकियो प्याराग्लाइडिङ जोन, यसको विषयमा पुरै जानकारी। श्रमिकलाई अब सरकारले प्रशिक्षण प्रतिष्ठान मार्फत सिप सिकाउने। सांसद विकास कोषको 8 अर्ब 25 करोड भूकम्प पछिको पुनर्स्थापना र पुनर्निर्माणमा खर्चने सरकारको निर्णय। सुन र चाँदीको मूल्य घट्यो, कतिमा भइरहेको छ कारोबार, यसको विषयमा पुरै जानकारी। बंगलादेशमा पारिश्रमिक बढाउन श्रमिकको प्रदर्शन, ज्यान गुमाउनेको संख्या 4 पुग्यो। र प्रिमियर लिगमा चेल्सी र सिटीको बराबरी, लिभरपुलले ब्रेन्टफोर्डलाई हरायो। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि दर्शक महानुभाव अहिलेसम्म हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेपालमा टिकटक बन्द गर्ने नेपाल सरकारले निर्णय गरेको प्रसङ्गबाट। नेपाल सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। टिकटकबाट सामाजिक सद्भाव बिगार्ने काम गरेकाले त्यसलाई बन्द गर्ने निर्णय गरिएको उहाँको भनाइ छ। मन्त्री शर्माका अनुसार टिकटक बन्द गर्ने निर्णय तत्कालका लागि कार्यान्वयनमा जानेछ, त्यसका लागि कुनै डेडलाइन तोकिएको छैन। टिकटक बन्द गर्ने निर्णय कार्यान्वयनमा जान प्राविधिक रूपमा केही समय लाग्ला, तर तत्काल बन्द गर्ने निर्णय भएको छ मन्त्री शर्माले भन्नुभएको छ। त्यस सम्बन्धी आवश्यक व्यवस्था सञ्चार मन्त्रालयले मिलाउनेछ। त्यसो त नेपाल सरकारले टिकटक बन्द गर्ने पहिलो देश होइन। नेपाल बाहेक अन्य देशहरूमा पनि टिकटक बन्द छ। टिकटक बन्द गर्ने नेपाल देश एक्लो होइन। Bharat, Australia, Belgium, Canada, Norway, Switzerland, Denmark लगायतका देशले पनि टिकटक बन्द गरेका छन्। भारतले सन् 2020मा नै टिकटक सहितका 58वटा चिनिया एपमाथि प्रतिबन्ध लगाएको थियो। चीन भारत सीमामा दुई देशबीचको सेनाबीच तनाव बढेपछि भारतले भारतको सम्प्रभुता, भारतको सुरक्षामा खतरा पैदा भएकाले टिकटक सहितका चिनिया एप बन्द गरेको थियो। सन् 2022मा अफगानिस्तानमा सरकारमा आए लगत्तै तालिबानले इस्लामिक कानुन विपरीत रहेको भन्दै टिकटक बन्द गरेको थियो। डेनमार्कले गत मार्चमा आफ्ना कर्मचारीलाई काम गर्ने डिभाइसमा टिकटक चलाउन रोक लगाएको थियो। अस्ट्रेलिया, बेल्जियम र क्यानाडाले पनि सबै सरकारी मोबाइल डिभाइसमा टिकटक चलाउन रोक लगाएका छन्। दर्शक महानुभाव, भारतमा टिकटक बन्द भएसँगै युट्युब सर्चमा धेरैजनाको आकर्षण बढेको छ। सँगसँगै नेपालमा टिकटकमा गिफ्ट फाल्ने र गिफ्टबाट कमाउने त्योभन्दा राम्रो उपाय युट्युब सर्चमा भिडियो बनाउने र त्यहाँबाट रेभिन्यू जेनेरेट गर्ने र धेरैभन्दा धेरै टिकटकभन्दा पनि धेरै।
रेभेन्यू चाहिँ युट्युब सर्ट्सबाट पाइने भए पछाडि भारतका धेरै क्रिएटरहरू युट्युब सर्ट्समा लागेका छन् र नेपालका प्राविधिक र विशेषज्ञहरूले पनि टिकटकले खास गरी सामाजिक सद्भाव भड्काएको, विभिन्न खालका विषयहरूमा चाहिँ आधिकारिकता पुष्टि नभइकन पोस्टहरू हुने गरेको कारणले गर्दा समस्या उत्पन्न भएकाले यसको विरोध पनि गरिरहेका थिए। कतिपयले टिकटक चाहिन्छ भन्ने आवाज पनि उठिरहेको छ, तर अधिकांशले युट्युब टिकटकको विकल्पमा युट्युब सर्ट्स अत्यन्त राम्रो अवसर हुने र क्रिएटरहरू साँच्चै भिडियो बनाउनेहरूका लागि चाहिँ टिकटकभन्दा युट्युब सर्ट्स अत्यन्त अत्यन्त राम्रो हुन्छ भनेर चाहिँ भनिरहेका छन् र भारतमा त्यो राम्रो प्रयोग पनि भइरहेको छ। यस विषयमा तपाईँको धारणा के छ? नेपालमा टिकटक बन्द गरिनु राम्रो हो अथवा नराम्रो? तपाईँलाई के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले टिकटक बन्द गर्ने निर्णय गरेर सरकार उल्टो बाटोमा हिँडेको टिप्पणी गर्नुभएको छ। मन्त्री परिषदको बैठकले नेपालमा टिकटक बन्द गर्ने निर्णय गरेपछि महामन्त्री थापाले नियमन गर्ने नाममा बन्द गरिनु गलत भएको बताउनु भएको छ। सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई निरुत्साहित गर्न नियमन आवश्यक छ, तर सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा बन्द गरिनु सरासर गलत हो। उहाँले फेसबुकमा लेख्नु भएको छ, यो एउटा सामाजिक सञ्जाल बन्द गर्ने नगर्ने भन्दा पनि यो सरकारको नियतको विषय हो। महामन्त्री थापाले सरकारको नियत, अभिव्यक्ति तथा वैयक्तिक स्वतन्त्रतालाई कुण्ठित गर्ने देखिएको आरोप लगाउनु भएको छ। सरकारले यो कदम सच्याउनुपर्छ, यसमा किन्तु परन्तु केही पनि चल्दैन, उहाँले लेख्नु भएको छ। दर्शक महानुभाव, टिकटक बन्द गर्ने निर्णय गरेर सरकार उल्टो बाटो हिँडेको भनेर गगन थापाले जुन कुरा भन्नुभएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णयप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आपत्ति जनाउनु भएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुक तथा ट्विटर मार्फत टिप्पणी गर्दै सामाजिक सञ्जाललाई बन्द नगरेर नियमन गर्नुपर्नेमा जोड दिनुभयो। लामिछानेले समस्या प्लेटफर्मको नभई सामग्रीमा रहेको, अराजकता माध्यमको नभएर अभिव्यक्तिमा रहेको बताउनु भएको छ। उहाँले टिकटकमा कयौं उपयोगकर्ता र सामग्री खराब रहेको तर सबै उपयोगकर्ता र सामग्री खराब नभएको तर्क गर्दै प्राविधिक रूपमा खराबलाई नियन्त्रण गर्न सकिने बताउनुभयो। उहाँले टिप्पणी गर्दै भन्नुभएको छ, टिकटकमा हालेको भिडियो रिलमा हाल्न मिल्छ, इन्स्टामा हाल्न मिल्छ, फेसबुकमा हाल्न मिल्छ, के सबै प्लेटफर्म नै बन्द गर्दै जाने हो त? यो निर्णय गर्ने सत्ताधारी दलकै कयौं नेता भ्रष्ट होलान्, के अब पार्टी नै बन्द गरिदिने हो त? उहाँको प्रश्न छ। लामिछानेले मूलधारले ढोका बन्द गरेका कयौं प्रतिभा सामाजिक सञ्जालबाट उदाएको, मूलधारले लुकाएका कयौं समाचार सामाजिक सञ्जालले उजागर गरेको, सामाजिक सञ्जालले फैलाएका कयौं अफवाहलाई मूलधारले गलत प्रमाणीकरण गरेको बताउनुभयो। तर उहाँले सत्ताधारी दलकै जिम्मेवार पदाधिकारीबाट भएको विरोधको अर्थ नबुझिएको भन्दै के यो माओवादी केन्द्रको मात्रै निर्णय हो र भनेर प्रश्न गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, आजको युगमा सोसल मिडियाको विकल्प सुधारिएको सोसल मिडिया हो। सत्ताधारी दलकै जिम्मेवार पदाधिकारीको विरोधको अर्थ चाहिँ बुझिएन, के यो निर्णय माओवादी केन्द्रको मात्रै हो? रवि लामिछानेले प्रश्न सोध्नु भएको छ। दर्शक महानुभाव, रवि लामिछानेले गरेको यो टिप्पणीप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। खास गरी सबैजनाले नराम्रो मात्रै गरेका थिएनन्, राम्रो गर्नेहरूलाई यसबाट ठुलो असर पनि गरिरहेको छ। त्यसकारण कयौं नेता भ्रष्ट होलान्, के सबै पार्टी बन्द गरिदिने भन्दै रवि लामिछानेले टिप्पणी गर्नुभएको छ। अनि प्लेटफर्महरू बन्द होइनन्, जस्तो टिकटकमा राखेका सामग्री अब टिकटकको विकल्पमा रहेका रिल्स, युट्युब सर्ट्स, फेसबुक लगायतका इन्स्टामा सबैतिर हाल्न मिल्छ, अब ती सबै बन्द गर्दै जाने हो त भन्ने पनि उहाँको प्रश्न छ। यो कुरा कतिसम्म जायज पनि हुन सक्ला? तपाईँलाई चाहिँ के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले टिकटक बन्द गर्ने सरकारको निर्णय गलत भएको टिप्पणी गर्दै अविलम्ब फिर्ता लिन आग्रह गर्नुभएको छ। सरकारले टिकटक बन्द गर्ने निर्णय गरे लगत्तै उहाँले सामाजिक सञ्जाल मार्फत शर्माले सरकारको कदमको विरोध जनाउनु भएको छ। उहाँले ट्विटरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मेन्सन गर्दै भन्नुभएको छ, गर्दनमा पिलो आयो भने गर्दन नै काट्ने प्रधानमन्त्री कि जोखिम रहित उपचार खोज्ने? द्वेष फैलाउनेलाई पहिचान गर, नियम बनाई बन्द गर, त्यसमा टिप्पणी छैन, तर एउटा बनाउने सारा पिराउने ढङ्गले समग्र टिकटक बन्द गर्ने सोच अलोकतान्त्रिक छ। यो निर्णय अविलम्ब फिर्ता होस्, विश्वप्रकाश शर्माको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारले टिकटक प्रतिबन्ध गर्न लागेको प्रति आपत्ति जनाउनु भएको छ। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले सामाजिक सञ्जाल फेसबुक मार्फत टिकटक प्रतिबन्ध गर्ने सरकारको निर्णयले अधिनायकवादको नयाँ अध्याय प्रारम्भ गरेको भन्दै सो निर्णय अस्वीकार्य, आपत्तिजनक र दुर्भाग्यपूर्ण भएको टिप्पणी गर्नुभयो। उहाँले लेख्नु भएको छ, चर्चित भिडियो प्लेटफर्म टिकटकलाई प्रतिबन्ध गरेर सरकारले अधिनायकवादको नयाँ अध्याय प्रारम्भ गरेको छ, जुन अस्वीकार्य, आपत्तिजनक र दुर्भाग्यपूर्ण छ। लोकतन्त्रमा विधि पद्धति बसाल्ने, विकृति विसङ्गति रोक्ने, नियमन गर्ने कुरा प्रधान हुने, तर अभिव्यक्ति स्वतन्त्र कुण्ठित गर्ने कुरा स्वीकार्य नहुने उहाँको भनाइ छ। हिजो कसैले गरेको थियो भने त्यो गलत, आज कसैले गर्दैछ भने त्यो गलत र भोलि कसैले गर्नेछ भने त्यो पनि गलत, श्रेष्ठले अगाडि लेख्नु भएको छ। जनतालाई सेवा प्रवाह नगर्ने, सुशासन नदिने, तिनका समस्या सम्बोधन नगर्ने तर सामाजिक सञ्जालमा हुने आलोचनासँग त्रसित हुनेहरूले टिकटकमा प्रतिबन्ध लगाउनु हास्यास्पद र विडम्बनापूर्ण भएको उहाँले टिप्पणी गर्नुभयो। त्यस्तै राप्रपाले सरकारले यो निर्णय तत्काल फिर्ता लिन आग्रह गरेको छ। त्यस्तै टिभी, रेडियो, पत्र पत्रिका, फेसबुक, युट्युब, ट्विटर लगायतमा आलोचना सुनिने भन्दै प्रवक्ता श्रेष्ठले ती सबै बन्द गर्ने सरकारको नीति हो भनेर प्रश्न समेत गर्नुभएको छ। सरकारको दलका नेताको आलोचना त जताततै सुनिन्छ, के आलोचना गर्ने टिभी, रेडियो, पत्र पत्रिका, फेसबुक, युट्युब, ट्विटर लगायत पनि बन्द गर्ने सरकारको नीति हो? निर्णय फिर्ता ल्याऊ र जवाब देऊ, उहाँले लेख्नु भएको छ। आफूलाई लोकतन्त्र, मानवाधिकार, अभिव्यक्ति स्वतन्त्रताको पहरेदार ठान्ने संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस पनि वर्तमान सरकारमै छ नि, होइन र भने यो दीपावलीको समयको झिलिमिली उज्यालोमा सबैभन्दा पहिला कंग्रेसको खोजी गरौँ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले राजनैतिक नेतृत्वलाई आक्षेप लाग्ने सामग्री आउन थालेपछि सरकारले टिकटकमा प्रतिबन्ध लगाएको आरोप लगाउनुभयो। सरकारले टिकटकले सामाजिक सद्भाव भड्काउने, राष्ट्रिय सुरक्षामा गम्भीर असर गर्ने सामग्री फैलाएको भन्दै प्रतिबन्ध लगाउने निर्णय गरेको छ। तर सांसद खनालले भन्नुभयो, टिकटकमा भएका सामग्री ठिक छैन, सद्भाव खलबलिएको छ भने त्यस्तो सामग्री राख्नेलाई कानुनको दायरामा ल्याउनुपर्छ, नियमन गर्नुपर्छ, तर त्यसलाई प्रतिबन्ध लगाउनु सही होइन। प्रतिबन्ध लगाउँदैमा त्यस्ता सामग्रीहरू फैलिन नरोकिने भन्दै उहाँले भन्नुभयो, भारतको उदाहरण हेर्ने हो भने त्यहाँ टिकटक बन्द हुने बित्तिकै उस्तै खालका कन्टेन्ट फेसबुक, रिल्स र इन्स्टाग्राममा आइरहेको छ। त्यसैले कुनै एउटा प्लेटफर्मलाई बन्द गर्नु यसको समाधान नभएको खनालले बताउनुभयो। मान्छे बानी परिसकेको छ, व्यस्त भइसकेका बेला प्रयोगकर्ताले प्लेटफर्म मात्र परिवर्तन गर्छन्, सामग्री राख्न छोड्ने गर्दैनन्, खनालले थप्नुभयो। सरकारमा अधिनायकवादी भावना देखिएको भन्दै खनालले निर्णय गर्नेहरूले नयाँ प्रविधि बुझ्न नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, यसले सही नियतले नै यो गरेको हो भने पनि यो निर्णयले त्यसको समाधान दिँदैन, उहाँको भनाइरहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सरकारको निर्णय अनुसार टिकटक बन्द गर्न इन्टरनेट सेवा प्रदायकहरूलाई पत्राचार गरेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले सामाजिक द्वेष फैलाएको भन्दै टिकटक बन्द गर्ने निर्णय गरेको थियो। लगत्तै दूरसञ्चार प्राधिकरणले सरकारको निर्णय कार्यान्वयनका लागि सेवा प्रदायकहरूलाई पत्राचार गरेको छ। दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले भन्नुभएको छ, हामीले टिकटकलाई पनि इमेल लेखेका छौँ, 24 घण्टामा सबै ब्लक हुन्छ होला, उहाँको भनाइरहेको छ। सरकारले नेपालमा टिकटक बन्द गर्ने निर्णय गरेसँगै सामाजिक सञ्जालमा नयाँ बहस सुरु भएको छ। समाज टिकटकका कारण विभिन्न विकृतिहरू फैलिएको भन्दै केही समयका लागि टिकटक बन्द गर्न लागि सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। सरकारको यस निर्णयलाई लिएर राजनैतिक वृत्तमा पनि फरक फरक धार देखिएको छ। यसैबीच सत्तारूढ घटक नेपाली कंग्रेसका महामन्त्री गगन थापाले फेसबुकमा नै लेखेर टिकटक बन्द गर्ने निर्णय गरेर सरकार उल्टो बाटो हिँडेको टिप्पणी गर्नुभएको छ। विकृतिलाई समाधान गर्ने भन्दै बन्द गर्नु गलत भएको उहाँको भनाइ छ। त्यस्तै टिकटकमा आफू सक्रिय राखेर विभिन्न तवरले आम्दानी गर्दै आउनुभएका टिकटकरहरूले भने सरकारको यस निर्णयको चर्को आलोचना गरेका छन्। टिकटकमा सक्रिय रहनुभएकी मोडल कविता नेपाली टिकटक बन्द गर्ने सरकारको निर्णय पूर्ण रूपमा गलत भएको बताउनुहुन्छ। सरकारले किन यस्तो गरेको हामीलाई थाहा छैन, तर यस किसिमको निर्णय गलत हो उहाँले भन्नुभएको छ। त्यस्तै चर्चित टिकटकर प्रिन्सी खतिवड़ाले रोजगारीको अभाव भएको अवस्थामा टिकटककै कारण धेरै आफ्नो गुजारा चलाउन सकिरहेको अवस्थामा सरकारले टिकटक ब्यान गर्ने निर्णय गर्नु एकदमै गलत रहेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, टिकटक प्रयोगकर्ताहरूलाई उपेक्षाको रूपमा हेर्ने गरिन्छ, त्यसैमा सरकारले पनि यस्तो निर्णय गर्नुले हाम्रो प्रयासलाई हतोत्साहित बनाएको छ, उहाँको भनाइ छ। अर्की कलाकार प्रियना आचार्य मुनिले जहाँ अडियन्स धेरै हुन्छन् त्यहीँ कला देखाउने हो, त्यस क्रममा टिकटक मार्फत धेरै दर्शक सामु पुगेको उहाँले बताउनुभयो। सरकारले यसरी टिकटक बन्द गर्नुले हाम्रो कलाकारितालाई सीमित बनाउँछ, किनभने टिकटकबाटै धेरै दर्शक समक्ष पुग्न सकिने भएकाले नै प्रयोग गर्ने गरिएको हो। टिकटकको सकारात्मक र नकारात्मक दुवै पक्ष छन्। सकारात्मक पक्षलाई मात्रै आफूले फिल्टर गरेर अगाडि बढ्न सकिने आचार्यले बताउनुभयो। त्यस्तै मोडल गरिमा शर्माले आफू टिकटकबाटै उदाएको भए पनि हालका लागि सरकारले गरेको निर्णयमा आफू तटस्थ रहेको बताउनुभयो। उहाँले आफूले टिकटक चलाउँदा छाडापन नभएको बताउँदै अहिले अति नै विकृति बढेको र भ्युजकै लागि जे पनि गर्ने प्रवृत्ति देखिएकाले सरकारको निर्णय सही भएको उहाँको भनाइ छ। टिकटकले कला क्षेत्रमा आउन धेरैलाई अवसर दिए पनि पछिल्लो समय टिकटक काण्डै काण्डको थलो बनेको उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, यसरी टिकटकबाटै उदाएका व्यक्तिहरू पनि आजित बनेका छन् र खास गरी भ्युजकै लागि जे पनि गर्ने प्रवृत्ति देखिएको भन्दै खास गरी सरकारले गरेको निर्णय सही भएको भन्दै कतिपय टिकटक क्रिएटरहरूले नै बताउने गरेका छन् भने कतिपयले सरकारले गर्ने निर्णय गलत भएको बताइरहेका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र धेरैजनालाई थाहा नहुन सक्छ, खास गरी टिकटकको विकल्प अब के त नि भनेर धेरै मान्छेहरू डिप्रेसनमा जाने, अब हामीले आफ्नो कला कहाँ देखाउने हो भन्ने खालको समस्या पनि परिरहेको हुनसक्छ। त्यसकारण म सबैलाई अनुरोध गर्दछु, यहाँहरूलाई युट्युब सर्च टिकटक जस्तै खालको छ, तर भ्युवर्स धेरै नहोला। तर आज सबै टिकटक बन्द भइसके पछाडि त युट्युब सर्ट्समा धेरै मानिसहरू जान्छन्। त्यसकारण आजैबाट तपाईँहरूले युट्युब सर्ट्समा भिडियोहरू बनाउन थाल्नुभयो भने अवश्य पनि तपाईँको टिकटकको भन्दा राम्रो अवसर चाहिँ युट्युब सर्ट्समा हुनसक्छ। त्यो हामीले राम्रो उदाहरण चाहिँ भारतमा देखिरहेका छौँ र धेरै भारतका व्यक्तिहरूले चाहिँ युट्युब सर्ट्सबाट टिकटकको भन्दा पनि राम्रो आम्दानी गरिरहेको हामीले पाएका छौँ। यसप्रति तपाईँ चाहिँ के भन्नुहुन्छ, आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले व्यक्तिगत आवास लगायत सबै भवन तथा संरचनाको बीमा गर्ने विषयमा अध्ययन गर्ने भएको छ। सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माका अनुसार नेपाल भूकम्पको प्रकोप र जलवायु परिवर्तनको जोखिममा रहेकाले व्यक्तिगत आवास लगायत सबै भवन तथा संरचनाको बीमा गराउने सम्बन्धमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले अध्ययन गरेर प्रतिवेदन बुझाउने निर्णय भएको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परिवर्तित राजनीतिक व्यवस्थाको रक्षा एवं सुदृढीकरण गर्दै समाजवादको वैचारिक, राजनैतिक, आर्थिक एवं सांस्कृतिक आधार तयार पार्न तिहार लगायत पर्वको महत्त्वपूर्ण भूमिका रहने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले शुभकामना सन्देश दिँदै नेपालीहरूको महान पर्व शुभ दीपावलीको सुखद अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्नुभयो। नेपाली जनताको ठूलो सङ्घर्ष र बलिदानबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रले आन्तरिक राष्ट्रियतालाई सुदृढ गर्दै देशको स्वाधीनता र स्वाभिमान उच्च राख्न हामीलाई ठूलो आदान प्रदान गरेको उहाँले उल्लेख गर्नुभयो। तिहार लगायत पर्वहरू विश्व समुदायमा नेपालको विशिष्ट पहिचान झल्काउन महत्त्वपूर्ण सन्दर्भ समेत हुन्। यस पर्वले पारिवारिक पुनर्मिलन, सामाजिक सद्भाव तथा एकता एवं राष्ट्रिय स्वाधीनता बलियो बनाउँछ। उत्पादन, श्रम, सूचना र सामाजिक रक्षकको भूमिका निर्वाह गर्ने पशु पंक्षीको योगदान र मानवसँगको अन्तर्क्रिया प्रगाढ बनाउँछ। देउसी भैलो लगायतका सांस्कृतिक क्रियाकलापले उल्लासमय वातावरणका साथै संस्कृति प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। प्रधानमन्त्री दाहालले शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषता एवं अथाह प्राकृतिक सम्पदा र सभ्यताको सङ्गम स्थलका रूपमा रहिआएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले विविधतायुक्त हाम्रा संस्कार, संस्कृति र पर्वहरू राष्ट्रका साझा सम्पत्ति मात्र नभएर देश र जनतालाई सांस्कृतिक र भावनात्मक रूपले एकताको सूत्रमा बाँध्ने महत्त्वपूर्ण आधार भएको समेत बताउनु भएको छ। भक्तपुरमा सोमबार नयाँ वर्षको भिन्तुना शुभकामना र्याली निकालिएको छ। नेपाल सम्बत 1144को भिन्तुना र्याली निकालिएको। विश्व कघु नेपाल भाषा साहित्य तमौज्या 43औं नेपाल भाषा साहित्य सम्मेलनको आयोजनामा र्याली निकालिएको हो। नेपाल भाषा साहित्य तमौज्याले प्रत्येक वर्ष नयाँ वर्ष नेपाल सम्बतको अवसरमा यसरी नै र्याली निकाल्दै आएको छ। र्याली भक्तपुर नगरको दुई ठाउँबाट सुरु गरिएको थियो। नगरको सूर्यमढी र चौमढी गरी दुई छुट्टा छुट्टी ठाउँहरूबाट र्याली निकालिएको थियो। दुवै ठाउँको र्यालीले भक्तपुर नगर परिक्रमा गरी खौमा स्थित जगत सुन्दर मल्लको प्रतीकमा पुगेर समापन भएको थियो। त्यहाँ पुगेर मल्लको शालिगमा माल्यार्पण गरियो। सांसद प्रेम सुवाल लगायतका नेता तथा नेपाल भाषाका अगुवाहरूले माल्यार्पण गरेको जनाइएको छ। र्यालीमा सयौं बाजागाजाका टोलीका साथै बृहत रूपमा भएको थियो। दुवै र्यालीमा हजारौं मानिसको सहभागिता थियो। कार्यक्रम स्थलमा भएको कार्यक्रममा विभिन्न नेताहरूले नेपाल सम्बतको महत्त्वको बारेमा पनि चर्चा गर्नुभएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले चिकित्सा शिक्षा ऐन छिट्टै संशोधन गरिने बताउनु भएको छ। काभ्रे पलाञ्चोकको मण्डन देउपुर नगरपालिका 10 चण्डेनी मण्डन स्वास्थ्य चौकी भवनको उद्घाटन गर्दै उहाँले आफ्नै मुलुकमा चिकित्सक र नर्स बन्न धेरै रकम तिरेर विदेश जान नपर्ने अवस्था सृजना गरिने बताउनुभयो। वर्षौंदेखि रोकिएको काम अब सुरु गर्छौं। मन्त्री बस्नेतले भन्नुभयो, पढाइसँगै रोजगारीको व्यवस्था पनि यहीँ गर्छौं। एकातिर गाउँमा महिला स्वास्थ्य स्वयंसेविका सधैँभरि स्वयंसेवी भएर बस्नु परेको र अर्कोतर्फ लाखौं रुपियाँ खर्च गरेर पढेका चिकित्सक र नर्स विदेश पलायन भइरहेको अवस्थामा सरकारले त्यसलाई व्यवस्थित गर्ने उहाँको भनाइ छ। वर्तमान अवस्थामा मुलुकमा 48,000 नर्स र 5,000 चिकित्सक आवश्यक रहेको मन्त्री बस्नेतको भनाइ छ। हालसम्म 31,000 नर्स र झण्डै 1,000 मात्र चिकित्सकको दरबन्दी रहेको छ उहाँले भन्नुभयो। सो अवसरमा मन्त्री बस्नेतले स्वास्थ्य चौकीका लागि आवश्यक पर्ने उपकरण 2 महिनाभित्रमा उपलब्ध गराउने बताउनुभयो। कार्यक्रममा मण्डन देउपुर नगरपालिकाका प्रमुख टोकबहादुर वाइवाले विकट बस्तीका नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउन चण्डेनी मण्डनको चण्डेनी डाँडा र झ्याम्दीको रामपुरमा स्वास्थ्य केन्द्र स्थापना गरी भवन, स्वास्थ्यकर्मी र औषधिको व्यवस्थापन नगरपालिकाले गर्दै आएको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने प्रवृत्तिले भ्रष्टाचार मौलाएको निष्कर्ष निकालेको छ। अख्तियारका पदाधिकारीहरूले राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको 33औं वार्षिक प्रतिवेदनमा व्यक्तिकै नाममा दर्ता गर्नका लागि सार्वजनिक जग्गामा अनियमितता हुने गरेको उल्लेख गरिएको छ। अख्तियारले आर्थिक वर्ष 2079-80 दायर भएको जग्गा सम्बन्धी मुद्दाहरूको विश्लेषण गरी यस्तो निष्कर्ष निकालेको हो। सार्वजनिक र गुठीका जग्गाहरू नै गैर कानुनी रूपमा व्यक्ति विशेषको नाममा दर्ता गर्ने प्रवृत्ति छ। अख्तियारको वार्षिक प्रतिवेदनमा भनिएको छ, सरकारी प्रति जंगल, भुट्यान, गुठी आदिका जग्गाहरू व्यक्ति वा निजी कम्पनीका नाममा दर्ता गरी बेचबिखन गर्ने गरेको देखिएको छ भनेर भनिएको छ। यस्तै अख्तियारले जग्गा सम्बन्धी मामिलामा विभिन्न 14 प्रकारले अनियमितता हुने गरेको औँल्याएको छ। ललिता निवास जग्गा प्रकरणको उदाहरण दिएर अख्तियारले मुआवजा पाएर अधिग्रहण गरिलिएको सरकारी जग्गा समेत व्यक्तिले आफ्नो नाममा दर्ता गरेर बेचबिखन गर्ने समस्या रहेको उल्लेख गरेको छ। महँगा जग्गा भएका ठाउँमा कित्ता काट र हालसाली गर्दा सरकारी जग्गा व्यक्तिको जग्गामा घुसाउने तथा बिक्री वितरण गर्ने प्रवृत्ति रहेको अख्तियारको निष्कर्ष रहेको छ। प्रतिवेदनमा भनिएको छ, सरकारी सार्वजनिक जग्गाको नक्कली जग्गाधनी प्रमाण पूर्जा बनाई सरकारी जग्गा हटप्ने गरेको भेटिएको छ। मालपोत कार्यालयको अभिलेखमा रहेका कागजात नै फेरबदल गरी विवरण सच्याउने, नक्कली जग्गाधनी कायम गरी एक व्यक्तिको जग्गा अर्को व्यक्तिको नाममा दर्ता गर्ने अर्को समस्या पनि अख्तियारले प्रतिवेदनमा उल्लेख गरेको छ। नापी कार्यालयहरूमा जग्गाको ब्लू प्रिन्ट र नक्सा ट्रेस उपलब्ध गराउँदा घुस माग्ने देखिएको भन्दै अख्तियारले प्रतिवेदनमा भनिएको छ, जग्गा प्रशासनको सामान्य कार्यका लागि समेत बिचौलिया मार्फत आउनै पर्ने बाध्यता सृजना गरी सिधै घुस लिने समस्या छ। स्थानीय तहबाट कागजात परीक्षण नगरी घरबाट चार किल्ला प्रमाणित हुने गरेको र त्यसले राजस्व चुहावट भएको भन्दै उसले जग्गा किनबेचमा पनि त्यस्तै समस्या रहेको औँल्याएको छ। कागजात र अभिलेख नहेरी अदालतले रोकेको जग्गा पास गरिदिने, रोक्का राखेको जग्गा रोक्का छैन भनी प्रमाणित गरिदिने समस्या रहेको पनि अख्तियारले उल्लेख गरेको छ। गृह जिल्ला रुकुम पश्चिमका भूकम्प प्रभावित क्षेत्रमा सक्रिय माओवादी केन्द्रका नेता जनार्दन शर्माले पुनर्निर्माणको महत्वाकांक्षी योजना अगाडि सार्नु भएको छ। वर्षायाम सुरु हुनुभन्दा अघि नै पीडितहरूलाई नयाँ घरमा सार्न सकिने रोडम्याप शर्माको छ। भूकम्प पीडितहरूको उद्धार, राहत र पुनर्निर्माण गरी 3 चरणको कार्ययोजना बनाउनु भएका शर्माले मानवीय उद्धारको काम पूरा भएको र राहत वितरणको काम जारी रहेकाले अब पुनर्निर्माणको तयारी भइरहेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, पुनर्निर्माणका काम 2 चरणका हुनेछन्। पहिलोमा अस्थायी टहरा निर्माण गरिनेछ, टेम्पोररी लिभिङ सेन्टर TLC अर्थात् अस्थायी छानाहरूले नयाँ घर नबनेसम्मको समयलाई आश्रय दिनेछन् र दोस्रोमा भूकम्प प्रतिरोधी नयाँ घरहरू बनाउनु पर्नेछ। पुनर्निर्माणको चरणमा प्रधानमन्त्री प्रचण्डले भनेअनुसार भूकम्प पीडितलाई व्यवस्थित आवासको व्यवस्था हुनेमा पनि आफू विश्वस्त रहेको उहाँले बताउनुभयो। पश्चिम रुकुममा सङ्कलन गरिएका प्रारम्भिक रिपोर्ट अनुसार त्यहाँ 18,000 भन्दा बढी घरहरू पुनर्निर्माण गर्नुपर्नेछ। ती सबै घरहरू एकताले बन्नेछन्। तिनको स्वीकृति मापदण्ड एउटै हुँदा बनाउन धेरै समय लाग्ने छैन। त्यसो हुँदा आउने साउन महिना अघि नै नयाँ घरहरू निर्माण गरिसक्नु पर्नेछ। रोडम्याप अनुसार सरकारी संरचनाहरूलाई परिचालन गर्न र बजेट व्यवस्थापन गर्न सकियो भने आगामी वर्षा अघि नै पीडितहरूलाई नवनिर्मित घर दिन सकिने शर्माको भनाइ छ। कार्तिक 17 गतेको मध्यरातको जाजरकोटको बारेकोट गाउँपालिका 1 रामी डाँडा केन्द्रबिन्दु भएर गएको 6.4 म्याग्निच्युडको भूकम्पले जाजरकोट र त्यसको छिमेकी जिल्ला रुकुम पश्चिमका बस्तीहरूमा तहस नहस गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रक्रिया सरकारले सुरु गरेको बताउनु भएको छ। चितवनको भरतपुरमा सोमबार पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री किराँतीले विमानस्थलका बारेमा भएका अवरोध र समस्याहरू कम हुँदै गएपछि सरकारले निर्माणको प्रक्रिया अगाडि बढाएको बताउनुभयो। पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल अलपत्र भइरहेको बेला बारामा थप अन्तर्राष्ट्रिय विमानस्थल किन चाहियो भन्ने पत्रकारहरूको जिज्ञासामा मन्त्री किराँतीले काठमाडौँको एयर ट्राफिक जामलाई कम गर्नका लागि पनि बारामा अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक भएको बताउनुभयो। उहाँले बारामा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भएकै कारण फास्ट ट्र्याक निर्माण थालिएको बताउनुभयो। उहाँले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पब्लिक प्राइभेट पार्टनरसिप PPP मोडलमा सञ्चालनको तयारी गरिएको उहाँले बताउनु भएको छ। उहाँले विमानस्थलहरू आवश्यकता भन्दा पनि राजनैतिक दबावमा भन्दा व्यावसायिक उडान हुन नसकेको बताउनुभयो। मन्त्री किराँतीले चितवनको भरतपुर विमानस्थलको रनवे विस्तारका लागि सरकारले ट्र्याक 2 अन्तर्गत नेपाली सेनाले भोगचलन गर्दै आएको जग्गाको केही भाग लिने प्रक्रिया सुरु गरेको बताउनु भएको छ। उहाँले विकासका लागि सेना कहिले बाधक नहुने बताउनुभयो। सेनाले रनवेका लागि 400 मिटर जग्गा दिएपछि भरतपुरबाट रात्रिकालीन उडान र ATR 72 city जहाज सञ्चालन गर्न सकिने मन्त्री किराँतीले बताउनु भएको छ। नेपाल आउने हवाई पर्यटकहरूको भाडा अत्याधिक बढी हुने गरेको एक फरक प्रसङ्गमा कुरा गर्दै मन्त्री किराँतीले बाह्य पर्यटकहरूको हवाई भाडा घटाउने विषयमा आफूले गृह कार्य गरिरहेको उहाँले बताउनु भएको छ। हुम्लाको सिमकोट विमानस्थलबाट बाँकेको नेपालगञ्ज उड्न ठिक्क परेको नेपाल एयरलाइन्सको हवाईजहाजमा प्राविधिक समस्या देखिएको छ। हवाईजहाजमा समस्या देखिएपछि बोर्डिङ पास लिएर हवाईजहाजमा चढिसकेका यात्रुलाई ओह्रालिएको छ। नेपाल एयरलाइन्सको 9N AVU call साइनको हवाईजहाज बिहान 8 बजे नेपालगञ्जबाट सिमकोट गएर पुनः नेपालगञ्ज फर्किने तयारीमा थियो। हवाईजहाजमा यात्रुहरू चढिसकेका थिए, तर प्राविधिक समस्या देखिएको भन्दै उनीहरूलाई ओह्रालिएको छ। यात्रुहरू समयमा उड्न नपाएपछि समस्यामा परेको जनाइएको छ। हवाईजहाज बनाउन नेपालगञ्जबाट प्राविधिक टोली गएको छ। सिमकोट विमानस्थल टावरले उक्त जहाज बनिसकेको जनाएको छ। जहाजमा कस्तो खालको समस्या हो भन्ने खुल्न सकेको छैन। भक्तपुरमा लक्ष्मी पूजा गर्ने क्रममा आगलागी हुँदा 83 वर्षीय वृद्धाको ज्यान गएको छ। आफ्नै घरमा पूजा गर्ने क्रममा आगलागी हुँदा मध्यपुर थिमी नगरपालिका 1 लोकन्थालीकी 83 वर्षीय सावित्री देवी दाहालको ज्यान गएको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। प्रहरीका अनुसार लक्ष्मी पूजाको दिन 5:30 बजे साँझ पूजा गर्ने क्रममा दाहालको कपडामा आगो सल्किएको थियो।
सडक दुर्घटनामा परी कैलाली र कञ्चनपुरमा दुईजनाको ज्यान गएको छ। कञ्चनपुरमा जीपको ठक्करबाट पैदल यात्रीको ज्यान गएको छ भने कैलालीमा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको। कञ्चनपुरको पुनर्वास नगरपालिका 3 मा म 1 6 415 नम्बरको जीपले ठक्कर दिँदा सोही ठाउँका 63 वर्षीय मानबहादुर तामाङको ज्यान गएको। हुलाकी सडक खण्डको कान्छी बजार नजिकै तामाङलाई जीपले ठक्कर दिँदा घटनास्थलमै तामाङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी प्रकाश नागीले बताउनुभयो। कैलालीको भजनी नगरपालिका 6 को नवलपुर स्थित भित्री सडक खण्डमा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। सुदूरपश्चिम प्रदेश 01 009 प 1129 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा सोही ठाउँका 22 वर्षीय तारा चौधरीको ज्यान गएको सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। गम्भीर घाइते भएका चौधरीलाई उपचारका लागि कोहलपुर मेडिकल कलेज नेपालगञ्ज लगिएको थियो। तीव्र गतिमा रहेको मोटरसाइकल अनियन्त्रित भएर दुर्घटना भएको प्रहरीको भनाइरहेको छ। दार्चुलाको खलङ्गामा रहेको भारतीय सीमा पुल खुल्ने समय 1 घण्टा छुट्याइएको छ। भारतसँग सीमा जोडिएको महाकाली नगरपालिका वडा नम्बर 4 खलङ्गामा रहेको झोलुङ्गे पुल खुल्ने समय हेरफेर गरिएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। झोलुङ्गे पुल बिहान 6 बजे खुलेर बेलुका 6 बजे बन्द हुने प्रमुख जिल्ला अधिकारी किरण जोशीले जानकारी दिनुभयो। यसअघि बिहान 6 बजे खुलेर बेलुका 7 बजे बन्द हुँदै आएको सीमा पुल अब 1 घण्टा छिटो बन्द हुने उहाँले बताउनुभयो। दिनहरू छोटो भएकाले पुल खुल्ने समय पनि 1 घण्टा छुट्याइएको बताइएको छ। ग्रीष्मकालीन समयमा यो नाका बिहान 6 बजे खुल्ने र बेलुका 7 बजे बन्द हुने गरेको छ। शीतकालीन समयमा छिट्टै अँध्यारो हुने भएकाले पनि नाका बन्द हुने समयमा हेरफेर गरिएको प्रमुख जिल्ला अधिकारी किरण जोशीले बताउनुभयो। यो पुल भएर सबैभन्दा बढी नागरिक ओहोरदोहोर हुने गरेको जनाइएको छ। 22 जना भन्दा धेरै मानिसको ज्यान लिएको जंगली ध्रुवे हात्ती चितवन राष्ट्रिय निकुञ्जबाट मानव बस्तीतिर पस्न थालेपछि स्थानीय त्रसित भएका छन्। झण्डै 15 दिनदेखि ध्रुवे हात्ती माडी क्षेत्र र भरतपुर महानगरपालिकाको वडा नम्बर 23 र 24मा देखिन थालेको छ। हात्तीले बस्तीमा पसेर घर गोठ भत्काउने, थन्काएर राखेको अन्नबाली नष्ट गर्ने जस्ता काम गरेको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले बताउनुभयो। उहाँका अनुसार हात्ती नियन्त्रणका लागि दुई टोली परिचालन गरिएको छ। उहाँले भन्नुभयो, हात्तीले समस्या दिएपछि विगत 15 दिनदेखि हात्तीको नियन्त्रणका लागि प्राविधिक सहितको दुईवटा टोली परिचालन गरिएको छ। हात्ती देखिएमा मात नियन्त्रण गर्ने औषधि प्रयोग गरी डाट गर्ने उहाँको भनाइ छ। यसका लागि खुल्ला ठाउँ वा फराकिलो बाटोमा भनेको फराकिलो बाटोमा भएको हुनुपर्छ। यो सँगै सेटेलाइट कलर जडान गरिने उहाँले जानकारी दिनुभयो। कलर जडान गरेसँगै हात्तीले गरेका गतिविधिको बारेमा जानकारी लिन सकिने उहाँले बताउनुभयो। यसका लागि निकुञ्जको टोली, नेपाली सेनाको टोली, नेपाल प्रहरी, स्थानीय मध्यवर्ती उपभोक्ता समितिले रात दिन गस्ती गर्दै आएका छन्। निकुञ्ज आसपासका क्षेत्रमा हात्ती देखिएसँगै बेलुका बिहान बाहिर निस्कँदा सावधानी अपनाउन निकुञ्जले अनुरोध गरेको छ। उहाँले भन्नुभएको छ, हात्ती बाहिर निस्किएको हुँदा मानवीय क्षति हुन सक्ने भएकाले बेलुका र बिहान पख अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन अनुरोध गर्दछौँ। निस्कने परे टर्च लाइट बालेर र समूहमा निस्कन कार्यालयले अपिल गरेको छ। यस हात्ती हरेक वर्ष बस्तीमा पसेर नागरिकलाई दुःख दिँदै आएको छ। 4 वर्षपछि पुनः सञ्चालनको तयारीमा रहेको मुस्ताङको लुमान्थाङ गाउँपालिका स्थित कोरला नाकाको नेपालतर्फ सुरक्षाकर्मीको आश्रयका लागि अस्थायी संरचना तयार गरिएको छ। लुमान्थाङका जनप्रतिनिधि र सशस्त्र बोर्डर आउटपोस्ट बीओपीको रोबरमा चीनले 10 गजा क्षेत्रको नेपाली भूमिमा कन्टेनर सुविधाको पूर्वाधार संरचना तयार गरेको छ। लुमान्थाङ गाउँपालिकाका अध्यक्ष टासी नुर्बु गुरुङले 20 फिट लम्बाइ र 10 फिट चौडाइका झ्याल र ढोका भएका सिसाबाट बाहिर हेर्न सकिने 5 प्रिफेब कन्टेनर जडान गरिएको जानकारी दिनुभयो। कोरला नाकाको चीनतर्फ स्थायी संरचना छन्, नेपालमा थिएन। 4000 मिटरभन्दा बढीको उचाइको नाकामा नेपाली सुरक्षाकर्मी र भन्सारका कर्मचारीका लागि नेपालको अनुरोधमा चीनले फेब्रिक कन्टेनर उपलब्ध गराएर जडान गरेको उहाँले भन्नुभएको छ। 4वटा खाट राख्न सकिने कन्टेनरभित्र 10 जनासम्म अटाउन सक्छन्। चीनले उपलब्ध गराएको कन्टेनरमा सुरक्षा निकायको टोली र कोरालामा जाने पर्यटक प्रतिकूल मौसम हुँदा आश्रय लिन सक्नेछन्। भन्सारको कारोबार तथा जाँच लोमान्थाङ 2 नेचुङको कार्यालयबाट गर्ने तयारी छ। सोमबारदेखि कोराला नाका सञ्चालनमा आएको छ। लोमान्थाङ र लोकहेकर दामोदर कुण्ड गाउँपालिकाका बासिन्दा परिचय पत्रका आधारमा आवतजावत गर्न पाउने मुस्ताङका प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको असोज पहिलो साता भएको भ्रमणका क्रममा चीनले कोरोला लगायत नेपालका 14वटा व्यापारिक नाका सञ्चालनको तयारी गरेको जनाएको थियो। मुस्ताङ र चीनको स्वशासित क्षेत्र ढोवासेनका जनप्रतिनिधि र सुरक्षा अधिकारी बीच नाका सञ्चालन र व्यवस्थापनका विषयमा 4 पटक वार्ता भएको थियो। कोरोना महामारी फैलिएपछि विक्रमसम्म 2076 सालदेखि नाका पूर्ण रूपमा बन्द भएको छ। यसअघिको वर्ष कोरोना नाकामा वर्षमा 2 पटक अन्तर्देशीय व्यापार मेला हुने गरेको थियो। नाका सञ्चालनको तयारीका क्रममा मान्थाङ र लोकहेकर दामोदर कुण्ड गाउँपालिकाका 1000 जना भन्दा बढी सर्वसाधारणलाई नेपाल चीन सीमा क्षेत्रका बासिन्दाका लागि प्रस्थान प्रवेश अनुमति पत्र वितरण गरिएको जनाइएको छ। प्रवेश पास भएका नागरिक जुनसुकै समयमा पनि चीन आउने जाने सुविधा पाउने प्रमुख जिल्ला अधिकारी पन्तले बताउनु भएको छ। नेपालमा थप 4 स्थानमा प्याराग्लाइडिङ जोन तोकिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार रामेछापको मानेडाँडा, दाङको राप्ती, मकवानपुरको चितलाङ र स्याङ्जाको आँधी खोलामा प्याराग्लाइडिङ जोन तोकिएको छ। यसमध्ये केही जोनमा व्यावसायिक उडान समेत सुरु भइसकेको छ। चितलाङमा चन्द्रागिरीबाट प्याराग्लाइडिङ थालिएको छ। प्राधिकरणले अनुमति दिएको स्थानमा मात्र यस्ता साहसिक गतिविधि गर्न पाइन्छ। पोखराबाट सुरु भएको यो साहसिक खेल पछिल्लो समय देशव्यापी रूपमा विस्तार भइरहेको छ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारलाई आवश्यक जनशक्ति उत्पादन गर्न अब सरकारले व्यावसायिक प्रशिक्षण प्रतिष्ठान सञ्चालन गर्ने भएको छ। कार्तिक 23 को मन्त्रिपरिषद बैठकले राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान विकास समिति गठन आदेश 2080 स्वीकृत गरेको थियो। सोही अनुसार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले समिति गठन गरेको जानकारी गराएको छ। मन्त्रालयका अनुसार दक्ष, प्रतिस्पर्धी, सिपयुक्त तथा उद्यमशील जनशक्ति उत्पादन गर्ने लक्ष्य यो प्रतिष्ठानको हुनेछ। यसअघि निजी स्तरबाट भइरहेका श्रमिकलाई सिप सिकाउने काम अब यो प्रतिष्ठानबाट हुने बताइएको छ। प्रशिक्षण कार्यक्रम सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारी प्रतिष्ठानलाई दिइएको छ। मन्त्रिपरिषद बैठकले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय श्रम बजारको माग तथा आवश्यकता अनुरूप दक्ष, प्रतिस्पर्धी, सिपयुक्त तथा उद्यमशील जनशक्ति उत्पादन गर्ने उद्देश्यले विभिन्न प्रशिक्षण कार्यक्रम सञ्चालन तथा व्यवस्थापन गर्न गराउनका लागि यस्तो समिति गठन गर्ने निर्णय गरेको जनाइएको छ। उक्त प्रतिष्ठानमा एक अधिकार सम्पन्न सञ्चालक समिति रहने र प्रतिष्ठानको प्रशासकीय प्रमुखको रूपमा एकजना कार्यकारी निर्देशक रहने व्यवस्था रहेको मन्त्रालयका सहसचिव एवं प्रवक्ता डण्डुराज घिमिरेद्वारा जारी विज्ञप्तिमा भनिएको छ। प्रतिष्ठानलाई श्रम बजारको माग बमोजिमको प्रशिक्षणको विषय पहिचान र छनौट गर्ने, प्रशिक्षणको पाठ्यक्रम तथा मापदण्ड स्वीकृत गरी लागू गर्ने, प्रतिष्ठानले सञ्चालन गरेको प्रशिक्षण कार्यक्रमको सिप परीक्षण, स्तरीकरण तथा प्रमाणीकरण गर्ने गराउने जिम्मेवारी दिएको जनाइएको छ। सरकारले सांसद विकास कोषको 8 अर्ब 25 करोड रुपैयाँ जाजरकोट भूकम्प पीडितको पुनर्स्थापना र पुनर्निर्माणमा खर्च गर्ने भएको छ। मन्त्री परिषदको बैठकले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको 8 अर्ब 25 करोड रुपैयाँ भूकम्प पछिको पुनर्स्थापना र पुनर्निर्माणमा खर्च गर्ने गरी विपद व्यवस्थापन कोषमा सार्ने निर्णय गरेको हो। यसमा 1 अर्ब 75 करोड रुपैयाँ थपेर विपद व्यवस्थापनका लागि 10 अर्ब उपलब्ध गराउने निर्णय गरिएको सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। चालु आर्थिक वर्ष 2080-81 को बजेटमा संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रममा प्रत्येक निर्वाचन क्षेत्रका लागि 5 करोडका दरले 8 अर्ब 25 करोड रुपैयाँ छुट्याइएको थियो। यस विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले यो कार्यक्रम कार्यान्वयन नगर्न निर्देशन दिएको थियो। भूकम्पपछिको पुनर्निर्माणमा प्रारम्भिक अनुमान भन्दा निकै बढी स्रोत आवश्यक पर्ने देखिएको भन्दै सरकारले विपद व्यवस्थापन कोषमा सहयोग उपलब्ध गराउन व्यक्ति, संघ संस्था तथा अन्तर्राष्ट्रिय समुदायलाई अपिल समेत गरेको छ। मन्त्रिपरिषद बैठकले भूकम्पका कारण आवास पूर्ण र आंशिक क्षति भई बस्न योग्य नरहेको घर परिवारलाई अस्थायी आवास बनाउन 50,000 रुपियाँ पनि दिने निर्णय गरेको छ। यो रकम दुई किस्तामा दिइनेछ। विपद व्यवस्थापन कोषबाट स्थानीय तहमा पठाइनेछ र परिवारको स्वघोषणा र ओडाको सिफारिस लाभग्राहीको बैंक खातामा पठाइनेछ। अनुदान उपलब्ध गराउने कार्यविधि विपद व्यवस्थापन कार्यकारी समितिले निर्धारण गरे बमोजिम हुनेछ। अस्थायी आवास निर्माणका लागि सहरी विकास मन्त्रालयले सम्बन्धित स्थानीय तह मार्फत प्राविधिक सहयोग उपलब्ध गराउने जनाइएको छ। सोमबार सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सोमबार सुनको मूल्य तोलामा 500 र चाँदीको मूल्य तोलामा 20 रुपियाँले घटेको छ। सोमबारका लागि छापावाल सुनको मूल्य 1,13,200 र तेजाबी सुनको मूल्य 1,12,650 रुपियाँ कायम भएको छ। आइतबार 1,13,700 रुपियाँमा छापावाल सुन, 1,13,150 रुपियाँमा तेजाबी सुनको कारोबार भएको जनाइएको छ। यस्तै चाँदीको मूल्य 1,360 रुपियाँ कायम भएको छ। आइतबार 1,380 रुपियाँमा चाँदीको खरिद बिक्री भएको जनाइएको छ। श्रमिकको विरोध प्रदर्शनका कारण बंगलादेश अशान्त बन्दै गएको छ। सरकारले पारिश्रमिक बढाउन गरेको प्रस्ताव अत्यन्त कम भएको विरोधमा तयारी पोसाक कारखानाका श्रमिकले निरन्तर प्रदर्शन गर्दै आएका छन्। उचित पारिश्रमिकको माग गर्दै उनीहरूले आइतबार पनि जुलुस निकालेका थिए। गएको महिना सुरु भएको हिंसात्मक विरोध प्रदर्शनका क्रममा मर्नेको संख्या 4 पुगेको छ। विरोध प्रदर्शनका क्रममा कम्तीमा 70 कारखानामा तोडफोड भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विगत एक दशकमा भएको यो प्रदर्शनलाई सबैभन्दा खराब मानिएको छ। न्यूनतम पारिश्रमिक 3 गुणाले बढाएर 23,000 टाका बढाउनु पर्ने माग गर्दै हजारौं श्रमिक सडकमा छन्। बंगलादेशको 3,500 तयारी पोसाक कारखानाले देशको 55 अर्ब अमेरिकी डलरको वार्षिक निर्यातमा झण्डै 85% योगदान गर्छ। तर यो क्षेत्रका 40 लाख श्रमिक मध्ये धेरैको अवस्था दयनीय छ। त्यसमा पनि धेरैजसो महिला छन्। सरकारले तयारी पोसाक कारखानाका 40 लाख श्रमिकका लागि पारिश्रमिकमा 56.25% वृद्धि गरेको थियो। श्रमिकहरूले यो प्रस्तावलाई अस्वीकार गरेका छन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी र म्यान्चेस्टर सिटीले बराबरी खेलेका छन्। स्टामफोर्ड ब्रिजमा चेल्सी र सिटीले 4-4 गोलको बराबरी खेलेका हुन्। बराबरीसँगै शीर्ष स्थानको सिटीको 12 खेलबाट 28 अङ्क भएको छ। चेल्सी 16 अङ्कका साथ तालिकाको 10औं स्थानमा छ। अर्को खेलमा लिभरपुल विजयी भएको छ। उसले ब्रेन्टफोर्डलाई 3-0 गोलले हराएको हो। अरू खेलमा वेस्ट ह्यामले नटिङहम फरेस्टलाई 3-2 गोलले र एस्टन भिल्लाले फुलहमलाई 3-1 गोलले हराएको छ। ब्राइटन र सेल्फिल्ड युनाइटेडले 1-1 गोलको बराबरी खेलेको जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। समाचारपार्टी.कम पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।